अनि भित्र गएर चाहिँ नि यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ दुईवटा हात पछाडि पारेर रकताम्मे र चाहिँ नि लडिरहनु भएको थियो।
पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्की र सोही घरमा कामदार रहेका बिजय चौधरीको आज माघ 27 गते सोमबार बिहानको करिब 10 बजेतिर आफ्नै निवासमा शव भेटियो।
त्यो बस्ने टुल हुन्छ नि, स्टुल, त्यो प्लास्टिकको तर अलिक गरुङ्गो बाक्लो खालको, त्यो स्टुल चाहिँ 12-13 टुक्रा भएको थियो।
सोही घरमा कामदार रहेका बिजय चौधरीले सुरुमा मुना कार्कीको हत्या गरिसकेपछि आफू झुन्डिएर आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। घटना भए लगत्तै सोही घरमा पुगेकी सांसद कोमल ओलीले के के देख्नुभयो, जानकारीका लागि यो भिडियो पुरा हेर्नुहोला।
करिब करिब 11:30 बजेतिर हो। हामी चाहिँ माथिबाट मेरो भाउजूले, उता मेरो घर अब सँगै छ के अरे, अनि मेरो भाउजूले चाहिँ उता अर्जुन कार्की सर चाहिँ छाती ठोकी ठोकी बाबा बाबा भनेर रोइरहनु भएको छ भनेपछि म र दाइ चाहिँ भर्खर बाहिरबाट आएको थियौँ। अनि खाना खाँदै थियौँ। खाना खाँदा खाँदै हामीले छोडेर चाहिँ छतमा आएर चाहिँ अनि हाम्रो नाताले चाहिँ ज्वाइँ साहब पर्नुहुन्छ, पूर्व सचिव हुनुहुन्छ।
म पूर्व सचिव पनि हुनुहुँदो रहेछ।
अनि मैले चाहिँ के भयो हजुर के भयो भनेर माथिबाट भने। अनि त्यसपछि लौ न हजुर मेरो त बर्बाद भयो, मेरो मुनालाई मारिदियो भनेर भन्नुभयो। भनिसकेपछि चाहिँ म र मेरो दाइ चाहिँ हामी कुदेर ल हामी आयौँ भनेर आउँदा आउँदै बाटोबाट फोन गऱ्यौँ पुलिसलाई सानेपा चोकमा। त्यसपछि त्यहाँ एसएसपी कार्यालय मैले तुरुन्तै डिआइजी विश्व पोखरेलजीलाई फोन गरेँ, यस्तो सानेपामा चाहिँ पूर्व सचिवको घरमा यस्तो भएको छ, तुरुन्तै मान्छे पठाइदिनुहोस् भनेर। त्यसपछि चाहिँ उहाँले भन्नुभयो अब तुरुन्तै हाम्रो यहाँको टिम आउँदैछ हजुर, त्यहाँ गएको भए यो कहाँनिर पर्यो भनेर भन्नुभयो। थाहा छ त्यहाँ पुलिस चौकीलाई भन्नासाथै उहाँले इमिडिएट पठाइदिन्छु भन्नुभयो। त्यसपछि चाहिँ हामी आएँ। म आउँदाखेरि चाहिँ यहाँ उहाँ एक्लै हुनुहुन्थ्यो, अर्जुन कार्कीज्यू हुनुहुन्थ्यो, म र मेरो दाइ आयौँ। अनि त्यसपछि आइसकेपछि हामी भित्र गयौँ। भित्रबाट चाहिँ बाहिर लौ न, भित्र त विभत्स छ भन्नुभयो। भित्र जाँदाखेरि चाहिँ नि उहाँको पहिला चाहिँ जाँदा जाँदै बाटोमै त्यो जो काम गर्ने भन्ने मान्छे हो त्यो उसलाई त मैले देखाएको थिएन, तर मेरो भाउजूहरूले चाहिँ सधैँ देखिरहने माथिबाट,
कति वर्षदेखि रहेछ उहाँ सहयोग गरेको?
सायद 8-10 वर्ष जति भइसक्यो होला दाङको रे।
दाङकै हुनुहुँदो रहेछ उहाँ पनि।
त्यसपछि चाहिँ माथिबाट चाहिँ अरे हामी भित्र जाँदाखेरि बाटोमै ऊ लडिरहेको थियो। मेरो त भित्र बेभत्स छ भनेपछि मैले चाहिँ सास छ कि भन्ने जस्तो लाग्यो होइन। अनि भित्र गएर चाहिँ नि यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ दुईवटा हात पछाडि पारेर रकताम्मे र चाहिँ नि लडिरहनु भएको थियो। उहाँको मिसेस चाहिँ भान्सामा, भान्सा ढोकातिर पारेर। त्यसपछि ठुलो प्लास्टिकको डोरी यत्तिकै चाहिँ लटारम्मै थियो त्यहीँ भुइँमा। ऊ चाहिँ माथि डोरीमा झुन्डिएको रहेछ, त्यो खसेर चाहिँ उसको लास पनि त्यत्तिकै पल्टिराखेको थियो। त्यसपछि चाहिँ गर्दा गर्दै म भित्र गएर बाहिर आउँदा आउँदै पुलिस आउनुभयो, पुलिस आयो। पुलिसले चाहिँ नि भित्र गएर अनि हामीले यसो हेऱ्यौँ। अनि अब गर्ने के, अब पुलिस नआउन्जेलसम्म अनि एम्बुलेन्स पनि बोलायौँ। अस्पताल लगेपछि केही सास छ कि त भनेर। त्यसपछि चाहिँ हाम्रो यहाँ एकजना ट्रेनिङ गरेको, नर्सिङ ट्रेनिङ गरेको बहिनीलाई पनि त्यहाँ गएर त्यो पम्प दिन लगायौँ बेसरी हातले। गर्दाखेरि चाहिँ त्यो नानीले पनि नाकबाट के आयो जस्तो कुरा गर्यो कि। अनि त्यसपछि ल अब छ कि आशा भनेर अनि तन्नामा राखेर छिटो छिटो एम्बुलेन्स आयो अनि स्टार हस्पिटल पठायौँ।
अनि त्यो भाइले चाहिँ पहिला आक्रमण गरेको भन्ने देखियो, पछि आफू झुन्डिएको।
एक्ज्याक्टली भित्र जाँदाखेरि चाहिँ भाँडाकुँडाहरू लटारम्मै थियो, लथालिङ्ग थियो।
त्यो खाना खाइसकेपछि कुरा हो कि अथवा?
नै उहाँ त पूजा गरेर आउँदै हुनुभएको थियो भर्खर, हातमा झोलामा पूजाको रुद्री गर्नुभयो अरे आज। अनि मैले चाहिँ भित्र गएर यसो सामानहरू हेर्दाखेरि चाहिँ त्यो बस्ने टुल हुन्छ नि, स्टुल, त्यो प्लास्टिकको तर अलिक गरुङ्गो बाक्लो खालको, त्यो स्टुल चाहिँ 12-13 टुक्रा भएको थियो। त्यो टुक्रा भएको थियो भनेको मतलब मलाई यस्तो लाग्यो कि सायद त्यो कुनै जसले प्रहार गर्यो त्यो टुलले प्रहार गर्यो पहिला चाहिँ, त्यस्तो लाग्यो चाहिँ। तर प्लास्टिकको डोरी देख्दाखेरि चाहिँ भर्खरै किनेको थियो। अनि हाम्रो यहाँ दाईहरू पनि छिमेकी दाईहरू पनि आउनुभयो। अनि दाईले भन्नुभयो कि यो केटो त भर्खर बिहान बाहिर गएको देखाएको थिएँ भनेर भन्नुभयो।
त्यही त बच्चालाई छोरा हुँदो रहेछ स्कुल लगेको गाडीमा भन्ने कुरा त्यही ए ए।
बाबुलाई चाहिँ फेरि ड्राइभर छुट्टै छ, त्यो ड्राइभरले लग्नु भएको रहेछ। उहाँ ड्राइभर पनि म चिन्दिनँ, भर्खर नयाँ हुनुहुँदो रहेछ होइन, पहिला चाहिँ चिन्थेँ, अहिले चाहिँ धेरै भएको थियो, भेटघाट भएको थिएन, देखा पनि थिएन मैले, म आफ्नै काममा व्यस्त। अचानक चाहिँ माथिबाट तल चाहिँ लौ न बाबा मरेँ, म त बर्बाद भएँ, म खत्तम भएँ भनेर छाती पिटेर भुइँमा लडिराख्नु भएको थियो। त्यो देखेपछि त्यो सुनेर अनि माथिबाट आएँ।
हजुरले घरबाटै सुन्नुभएको?
घर मेरो भाउजूले सुनेको, भाउजूले सुनेर लौ न यहाँ त उहाँ अर्जुन सरको घरमा के भएछ, यस्तो यस्तो भइरहेछ भनेपछि म र दाइ चाहिँ खाना खाँदा खाँदै हामी आइहाल्यौँ।
त्यति धेरै ठुलो घटना भइरहेको थियो, अर्जुन सर अथवा अरू कोही हुनुहुँदो रहेछ यहाँ?
घरमा कोही पनि नै, छोरीहरू विदेशमा, अनि छोरालाई ड्राइभरले स्कुल लगेको रे। अनि त्यसपछि त्यस्तो भन्ने सुने।
जस्तै सधैँ गइराख्नु हुँदो रहेछ, पशुपति जानुभएको थियो भन्ने कुरा आयो। अर्जुन सर सधैँ बिहान जानुहुँदो रहेछ अथवा आज के प्लानिङ रहेछ कि के रहेछ यो घटना, केही बुझ्न सकियो त?
सधैँ उहाँ त एकदम बिहान खेल्न पनि जाने हो एभ्रिडे जस्तो लाग्छ मलाई, किनभने उहाँ खेल्नुहुन्छ भन्ने त हामीलाई टोलमा थाहा छ, तर कहाँ जानुहुन्छ, खेल्न चाहिँ जानुहुन्थ्यो। अब काममा गइरहनुहुन्थ्यो होला। अहिले उहाँ रिटायर भइसकेपछि त्यति साह्रो भेटघाट कुराकानी भए पनि थिएन फेरि धेरै समयसम्म। तर उहाँले भनेअनुसार चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ आउने भन्दा घर पुग्ने भन्दा 10 मिनट अगाडि मात्रै ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई फोन गर्नुभएको रहेछ। उहाँलाई चाहिँ भन्नुभएको थियो अरे, ज्ञानेन्द्र कार्की आउनुभएको थियो बिहान, दाई आउनुभएको थियो, दाईलाई फोन गरेर दाई यो आर्टिकल पढ्नु होला भन्नुभएको थियो अरे। अनि फेरि आज सोमबार हो नि त, उहाँले चाहिँ जहिले यहाँ तुलसीको पूजा गर्नुहुन्छ कि, हामी चाहिँ यहाँ घरबाट म सुन्छु बिहान बिहान उहाँ पूजापाठ गरिरहनु भएको हुन्छ, त्यसपछि चाहिँ खेल्न जानुहुन्छ होला सायद। आज नभए पनि आज चाहिँ पशुपति जाने चाहिँ त्यो घटना घटाउने मान्छेले चाहिँ थाहा छ होला कि उहाँ पशुपति जाँदै हुनुहुन्छ भनेर। त्यसपछि किनभने अलि लङ टाइम हुन्छ नि त, किनभने कुनै पनि कुरालाई मार्नको लागि अथवा त्यस्तो घटना घटाउनको लागि टाइम लाग्छ होला। अब प्रहरीको अनुसन्धान भइराखेको छ, मलाई लाग्छ यसको चाँडै रिजल्ट आइहाल्छ।
त्यो त हजुरको छिमेक पनि अब हजुर सांसद पनि हुनुहुन्छ, दुईजनाको विपक्ष घटनाबाट दुःखद घटना पनि भइसक्यो, दुःख।
मेरो छिमेकमा यस्तो, म एउटा सांसद पनि हुँ, अब यो सुरक्षाको घरभित्रै सुरक्षा भएन होइन। अनि अब यो पछि अनुसन्धानपछि थाहा होला के कारणले भएको रहेछ भनेर। मलाई लाग्छ थाहा चाहिँ हुन्छ होला, किनभने उसले पनि बाबुसँग बिहान छोरासँग एकदमै नजिक थियो अरे उहाँले भनेअनुसार चाहिँ। अनि उसले कस्तो बिहेभ गरिरहेको थियो, उसको बिहानको एटिट्युड कस्तो थियो, दुर्घटना हुनुभन्दा पहिला रिसाइराखेको थियो कि झगडा भइराखेको थियो कि होइन, अब केही न केही कारणले, अब पारिवारिक कारणले भइरहेको थियो भने पनि केही भएको थियो कि त उसको र ऊ रिसाइरहेको थियो कि पहिलादेखि, उसको सामग्री उसको फोनहरू सबै अब अनुसन्धानको क्रममा थाहा हुन्छ होला कस्तो खालको नेचरको मान्छे थियो भनेर होइन। अनि तर उहाँले भनेअनुसार चाहिँ नि त्यो केटा चाहिँ एकदमै बाबुलाई पनि माया गर्ने थियो अरे, छोरालाई पनि, घरमा पनि, घर पनि उसको जिम्मामा अरे। तर केही समय पहिला घरमा चोर आएको थियो, चोरेर सामान पनि लगिदिएको थियो। अनि तर घरमा ठुल्ठुलो कुकुर पनि छ, कुकुर भएको ठाउँमा कुकुर कसरी भुकेन होला होइन। मलाई चाहिँ कता कता मनमा अहिले चाहिँ त्यो बेलामा पनि त्यो चोरहरूसँग मिलेको थियो कि होइन, नत्र भने घरको मान्छेसँग मात्रै कुकुर भुक्दैन नि। इभन मेरो कुकुरले यहाँको कुकुरसँग झगडा गर्छ भनेर हामी प्रायः ढोका खोल्दैनौँ, माथिको छतमा कुकुर पठाउँदैनौँ, किनभने त्यहाँबाट कुकुरले यहाँको कुकुरसँग, मेरो कुकुर र यहाँको कुकुरको एकदम झगडा हुन्छ, छतबाट हेराहेर भएर होइन, एकदम भुक्ने। त्यसपछि चाहिँ उहाँले त्यो लगाउनु भएको, ट्रस्ट लगाउनु भएको, ताकि चाहिँ यताको कुकुर उताको कुकुर देख्दैन भनेर।
नपुगोस्।
अनि त्यसैले गर्दाखेरि कुकुर पनि त्यस्तो खालको कुकुर हो कि, तर राति आएर त्यस्तो सबै चोरेर लग्दाखेरि हामी बिहान आयौँ, अचम्मै लाग्यो, घरमा कुकुर छ, काम गर्ने मान्छे छ, घरमा सबलाई सुताइदिएको छ, मिठो निन्द्रा लगाइदिएको छ, चोरेर लगेको छ, केही थाहा भएन, आउने ठाउँ कहीँ छैन, ठुल्ठुलो त्यस्तोहरू लगाएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तै भयो, छिमेकमै भयो। अब यो आपराधिक घटनामा चाहिँ घटना हुनको लागि चाहिँ मान्छेको मनोवृत्तिको कुरा हो, दृष्टिकोण, त्यो मान्छे कस्तो मनोवृत्तिले चलिराखेछ भनेर। त्यसैले आजभोलि चाहिँ म प्रायःजसो अब सांसदको यसमा कुरा छैन कि हाम्रो आजभोलिको मनोवृत्ति एकदमै नेगेटिभ, नकारात्मक मनोवृत्तिको कुरा छ। यो मनोवृत्तिलाई चाहिँ हामीले जसरी हुन्छ समाजमा सच्याउनुपर्छ र हाम्रो परिवारमा पनि, घरमा पनि, समाजमा पनि त्यस्ता आपराधिक मनोवृत्तिका मान्छेहरू छन् भने होइन, त्यस्तो आफूले पनि यसो उसको व्यवहारहरूबाट थाहा पाउने।
जस्तै आज त भिआइपी फ्यामिलीको घरमा अब धेरै वर्षदेखि मायामुद्दा बसेको व्यक्ति आफू पनि मर्छु भनेर गरेको हो अथवा अनएक्सपेक्टेड त्यो घटना भएर आफू बाँच्न नसकेको हो, त्यो पनि?
मलाई त लाग्दैन, अनुसन्धानबाट थाहा होला होइन, किनभने चाहिँ एकदमै ह्याप्पी फ्यामिली हो, कहिले हामीले कुनै कम्प्लेन सुनेनौँ, राम्रो। यहाँ उहाँहरू यहाँ आइसकेपछि हामी यहाँ देउसी भैलो खेल्न पनि आउँछौँ। यो गएको साल चाहिँ देउसी भैलो खेल्न आएको थियौँ। अनि उहाँ मुना कार्की मुना कार्कीजी, म जसलाई म बहिनी भन्छु, बहिनी र बाबु दुवैजना चाहिँ हामीसँग देउसी भैलोहरू खेलिरहनु भएको थियो। अनि त्यसपछि यहाँ सबै टोलमा अब पूर्व सचिव जस्तो मान्छे होइन, फेरि उहाँको व्यवहार पनि एकदमै अरूलाई रेस्पेक्ट सम्मान गर्ने छ। अनि कहिले हामीले त्यस्तो केही सुनेनौँ। अब मेरो घर टाँसेकै त छैन, छेउमा छ होइन, तर नजिक छ।
तर अत्यन्तै नजिक छ।
तर पनि कहिले त्यस्तो केही खासै सुनेको पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब उता पनि बहिनीहरूको माइतीमा पनि यसो सुन्दाखेरि चिन्छु पनि, उहाँको दिजूलाई पनि चिन्छु, उहाँको भिनाजुलाई चिन्छु, दाङै बिहा भएको छ। अनि त्यस कारणले गर्दाखेरि परिवार पनि उता पनि राम्रो परिवार हो, हाम्रो राम्रो चिनजानै भएको हो। यसो देखभेट गर्दाखेरि राम्रै लाग्थ्यो। त्यस्तो सुसाइड गर्ने पर्ने जस्तो उहाँको व्यवहार त्यस्तो लाग्दैन। अर्को कुरा चाहिँ छोरीहरू, जसको छोरीहरू छ ऊ आमा त कहिले मलाई लाग्दैन ऊ मर्न चाहँदैन। जसको सानो बच्चा छोरा छ, छोराको लागि ऊ कहिले पनि आमा होइन मर्न चाहँदैन। कहिले कुनै पनि त्यस्तो कुरा सोच्न पनि सक्दैन कि आमाले, जसको छोरीहरू छ, जसको छोरा छ, जसको चाहिँ नि परिवार छ, त्यस्तो चाहिँ लाग्छ।
अन्तिममा केही छ भन्नुपर्ने हजुरले?
अब हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै छन् होइन। हाम्रो चाहिँ मनोवृत्ति, हाम्रो आपराधिक मानसिकता, यसलाई चाहिँ हाम्रो समाजबाट पहिला पहिला यस्तो थिएन, मलाई लाग्छ अहिले एकदमै यस्तो बढिराखेछ। त्यसैले हामी चाहिँ समाजमा सबैजनाले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस्, thank you.